रूपमा बालेन्द्र शाह बालेन सरकारको विरोध भएपछि राजसभाले यस्तो गर्यो निर्णय। के रवि लामिछाने प्रधानमन्त्री बन्न लागेकै हुन् त? यसको पुरा जानकारी। सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलियो आङदेम्बेको जिकिर। गणेश नेपाली आत्मदाह प्रयास आफूप्रतिको आरोपबारे यसो भन्छ ट्राफिक प्रहरी। पीएम डेलिभरी युनिट गठन गर्दै बालेन। केही पत्रकारले उचाल्न खोजे तर मैले मुख खोलिन। मृत गणेश नेपालीका दाईको सनसनीपूर्ण खुलासा। दुबई, म्यानमार, आयरल्यान्ड सहित 8 देशमा प्रचण्डका कम्पनीहरू भएको खुलासा। प्रचण्डको अकुत सम्पत्ति 70 अर्बको भएको खुलासा। प्रचण्ड पक्राउ पर्ने सम्भावना कति? यसको पुरा जानकारी। मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च चौथो दिनमा लालबन्दीबाट काठमाडौँतिर लाग्यो। सप्तकोशीमा पानीको बहाव लगातार वृद्धि। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। जेनजी योद्धाहरूलाई न्याय दिलाउँछु अप्सना बानुको जिक्र। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सर्वसाधारणको मर्निङ वाकको गन्तव्य बन्दै। 11 करोडको लागतमा उदयपुरमा पहिरो नियन्त्रण। मनसुनले रोक्यो जोमसोमको उडान। नीलगिरीको मनमोहक दृश्यले भने लोभ्याइरहेको छ। 100 दिनमा निरङ्कुशताको गन्ध आएको महतोको आरोप। संघीयता कमजोर पार्ने प्रयास नगर्न सुझाव। पूर्व गृह सचिव पोखरेलको निधन। काठको काम गरेर सफल उद्यमी बनेकी विष्णु कुमारी महिलाको लागि प्रेरणा। बझाङ जीप दुर्घटना, 6 गम्भीर घाइते, थप उपचारका लागि नेपालगञ्ज लगियो। मजिद अन्सारीको रिहाईको माग गर्ने 26 जना पक्राउ। सरकारले ल्याएको सदाचार नीतिप्रति अधिकार कर्मीले उठाए प्रश्न। आपद विपदका लागि अब नयाँ टोल फ्री नम्बर 1234 कल गर्दा सम्बन्धित जिल्लाकै राउटिङ हुने। मनसुन सक्रिय, केही क्षेत्रमा भारीदेखि अति भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। लोकतन्त्रमा जनादेश स्वेच्छाचारिताको लागि होइन, निराज आचार्यको जिकिर। चट्याङले भेडा मार्यो, राज्यले किसानको पीडामा मूल्य 1886 रुपियाँ तोक्यो। आत्मदहपछि सरकारमाथि चौतर्फी रूपमा बढ्यो दबाब, के गर्दैछ त बालेन्द्र शाह बालेन सरकारले? आत्मदह र सुकुम्बासीको विपद नबोले रवि न बालेन नै। डङ्की रुटबाट चक्रव्यूह अमेरिकाको सपनाले बाटैमा हराएका छोराहरू। र गणेश नेपालको पक्षबाट 6 बुँदे माग, नगर प्रहरीलाई ज्यान मुद्दा चलाउनेदेखि संसदीय छानबिनसम्म। क्यानाडा पठाइदिने भन्दै 2.5 करोड ठगी गरेको आरोपमा एक पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। आत्मदहको प्रयासपछि उपचारको क्रममा निधन भएका गणेश नेपालीका दाइले उपचारको प्रक्रियामा सरकारको तर्फबाट कुनै कमी नभएको बताएका छन्। पत्रकार दिवाकर शाहसँग विशेष कुराकानीमा उनले सरकारले आफ्नो तर्फबाट आवश्यक सबै प्रयास गरेको स्पष्ट पारेका छन्। सरकारको बचाउ र दिल्ली लैजाने तयारी। अन्तर्वार्ताको क्रममा पत्रकार शाहले सरकारले उपचार गर्नुपर्ने कुनै कतै चुकेको जस्तो लाग्छ भनी सोधेको प्रश्नमा मृतकका दाइले सरकारको बचाउ गरेका छन्। उनले भने त्यस्तो कतै चुकेको जस्तो लागेन। प्रधानमन्त्री कार्यालयबाट पनि टोली खटिएको थियो, स्वयं गृहमन्त्री पनि उपस्थित हुनुभएको थियो। भाइलाई थप उपचारका लागि दिल्ली लैजाने तयारी पनि भएको थियो, तर दुर्भाग्यवश भाइ बच्न सकेन। लासमाथि राजनीति गरेकोमा पत्रकारसँग दुःख र आक्रोश भएका छन्। कुराकानीको क्रममा पत्रकार दिवाकर शाहले घटनालाई राजनीतिक रूपमा प्रयोग गरिएको तथा भ्युजका लागि केही पत्रकार र अभियन्ताले संवेदनशीलता गुमाएको भन्दै दुःख व्यक्त गरेका छन्। कतिपय पत्रकार र अभियन्ताले लासमाथि राजनीति गरेको र भ्युजका लागि घटनालाई प्रयोग गरेर देख्दा दुःख लाग्यो, म पनि पत्रकार नै हो, शाहले आक्रोश पोखेका छन्। सरकार विरुद्ध बोल्न उचाल्ने प्रयास असफल भएको जनाइएको छ। पत्रकार शाहका अनुसार उनले केही व्यक्तिहरूले मृतकको परिवारलाई सरकार विरुद्ध बोल्न समेत उचालेका थिए र त्यस कुरालाई पुष्टि गर्दै गणेश नेपालीका दाइले भने कतिपय पत्रकारले सरकार विरुद्ध बोल्न उचाल्न खोजेका थिए, तर मैले कसैलाई पनि अन्तर्वार्ता दिएन। गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर राजनीतिक विरुद्धमा सामाजिक अभियन्ता र सामाजिक सञ्चालक तीव्र रूपमा बहस भइरहेको बेला परिवारको यो पछिल्लो अभिव्यक्तिले घटनाको यथार्थलाई फरक रूपमा प्रस्तुत गरेको छ भने ती उचाल्ने झोले पत्रकारहरूको बोल्ती बन्द हुने र लासको माथि राजनीति गर्न खोजिरहेका राजनीतिक दलहरूको पनि पर्दाफास भएको देखिएको छ। आचार जनकपुरबाट असार 25 गतेदेखि सुरु भएको मिटर ब्याज पीडितको पैदल यात्रा न्याय मार्च आज चौथो दिन लालबन्दीबाट अगाडि बढेको छ। राज्यलाई बुझाउन र आफ्ना हक अधिकार स्थापित गर्न उद्यमी तथा पीडितहरूले बोकेको यो यात्रा काठमाडौँ नपुगी रोकिने छैन भनी क्रमिक रूपमा अगाडि बढिरहेको आयोजकहरूले जानकारी दिएका छन्। न्यायको खोजीमा निस्किएका सयौं सहभागीले चुपचाप तमसुक फाड र अधिकार माग काठमाडौँ जान पर्दैन जस्ता नारा लेखिएका पेलेकारहरू बोकेर मोर्चामा सहभागी भएको जनाइएको छ। उनीहरू प्रत्येक दिन करिब 20 देखि 26 किलोमिटर पैदल यात्रा गर्दै राजधानीतर्फ अगाडि बढिरहेका छन्। आयोजकहरूको भनाइअनुसार सरकारले 4-5 सहमति दिए पनि प्रतिबद्धता कार्यान्वयन नगरेकाले बालेन सरकारले दबाव स्थापना गर्न फेरि काठमाडौँ गुन्जायमान बनाउनु पर्ने अवस्था आएको छ। उनीहरू करिब एक सातापछि काठमाडौँ पुग्ने जनाइएको छ। उता पूर्वी पहाडी तथा तराईका क्षेत्रमा भइरहेको लगातारको वर्षाका कारणले सप्तकोशीको नदीमा जलसतह तीव्र वृद्धि भएपछि सम्बन्धित निकायले ब्यारेज आसपासका नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो मापन अनुसार सप्तकोशीको ब्यारेजमा पानीको बहाव बढेर प्रति सेकेन्ड 1,16,000 क्युसेक पुगेको र जुन सामान्य अवस्थामा तुलनामा निकै बढियो। यसरी 4 घण्टा अगाडि मापनमा बहाव 1,25,110 क्युसेक रहेको, त्यस यता नदीको सतह लगातार बढ्ने क्रममा रहेको ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिनैभरि वर्षा हुने पूर्वानुमान रहेकाले कोशी नदीमा बाढीको जोखिम झनै बढ्न सक्ने क्षमता सम्भावना रहेको छ। सामान्यतया सप्तकोशी पानीको बहाव 1,50,000 क्युसेक नाघेपछि खतराको संकेत रूपमा रातो बत्ती बल्ने र रातो झण्डा फहराउने गरिन्छ। जल सतह बढ्दै गएपछि सम्भावित जोखिमलाई ध्यानमा राख्दै ब्यारेजका ढोकाहरू क्रमशः खोल्ने क्रम जारी राखिएको छ। बाढीको खतरालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सुनसरी, सप्तरी र उदयपुरका नदी तटीय तथा एक्लो तटीय क्षेत्रका बासिन्दालाई विशेष सावधानी अपनाउन र सुरक्षित स्थानमा रहन सचेत गराएको जिक्र गरिएको छ। त्यस्तै आज आइतबार देशका 23 जिल्ला र त्यस आसपासका खोला तथा नदीका तटीय क्षेत्रमा आउने बाढीको सम्भावना रहेको छ। पूर्व अनुमान अनुसार महाशाखाले बुलेटिन जारी गर्दै 23 जिल्लामा बाढीको जोखिम रहेकाले सम्बन्धित जिल्लाका नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन सुझाव दिएको छ। आज काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक सुन्तला रङ दिँदै आज यी जिल्लामा आसपास बाढीको उच्च जोखिम रहेको जनाएको छ। यस्तै आज पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, भोजपुर, सोलुखुम्बु, सङ्खुवासभा, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ, मकवानपुर, रौतहट र आसपासका जिल्लामा भई बहने ससाना नदीको बहाव उल्लेखनीय रूपमा बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम हुने सम्भावना रहेको छ। महाशाखाले उक्त जिल्लाहरूमा नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरिएको छ। हरियो रङ जलसतह सतर्कता तहभन्दा तलै रहने र बाढीको न्यून जोखिम हुने संकेत हो भने पहेँलो रङ जलसतह सतर्कता तह आसपासमा पुग्ने र बाढीको मध्यम जोखिमको संकेत गर्दछ। त्यस्तै सुन्तला रङले जल सतहको सतर्कता तह पार गर्ने र बाढीको उच्च जोखिम रहने संकेत गर्दछ। रातो रङले चाहिँ नदीको जल सतहले खतरा पार गर्ने र बाढीको उच्च जोखिम हुने संकेत गर्ने जिकिर गरिएको छ। आज मध्य प्रदेशका कोशी, बागमती र गण्डकी प्रदेशका तराईका धेरै स्थानमा र लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित वर्षा हुने सम्भावना छ। मधेस सहित कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराईका दुई एक दुई स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको पूर्वानुमान रहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका अधिकांश स्थानमा बदली हुनेछ भने कर्णाली र सुदूरपश्चिम सामान्यदेखि पुनः बदली रहनेछ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भेग तथा मधेस सहित यी तराईका प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। ती प्रदेशमा पहाडी भूभागमा एक दुई स्थानमा अति भारी वर्षा पनि हुन सक्ने महाशाखाले जनाएको छ। महाशाखाले आइतबार र सोमबार विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी क्षेत्रमा तथा मधेस सहित ती क्षेत्रमा तराईका केही स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले गेरगान, बहाव, पहाडी पहिरो र भूक्षयको जोखिम बन्न सक्ने जनाएको छ। त्यस्तै अप्सना बानु प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट प्रतिनिधित्व गर्ने समानुपातिक सांसद सङ्घीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य रहेकी बानुले जेनजीको प्रतिनिधित्व गर्छिन्। जेनजी आन्दोलनका घाइते सहित परिवारका लागि उनले निरन्तर आवाज उठाइरहेकी छन्। सांसदसँग स्तम्भका लागि बानुसँग उनले संसदमा निर्वाह गर्दै आएको भूमिका र उनका एजेन्डाका विषयमा केन्द्रित रहेर कुराकानी गरिएको छ। उनले कुराकानी गर्दा के बताएकी छन् त? संसदमा पुगिसकेपछि एक सांसदको रूपमा मैले ठूलो जिम्मेवारी बोध गरिरहेकी छु। यो परिवर्तन विशेष गरी जेनजीको आन्दोलन ल्याएको हो। हामी आफै पनि यो आन्दोलनको सहभागी भएकोले हुनाले सरकारका जनअपेक्षा अनुसार काम गर्न सहयोग खबरदारी गर्नुपर्छ जस्तो लाग्छ, उनले बताइन्। हाम्रो पार्टी राजसभाले संसदहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न अभिमुखीकरण कार्यक्रम आयोजना गरिरहन्छ। हालै हामीलाई डिजिटल प्लेटफर्मको सही प्रयोग कसरी गर्ने भन्ने विषयमा तालिम दियो। यसमा डिजिटल माध्यमबाट हुन सक्ने विभिन्न प्रकारका ठगीबाट कसरी जोगिने र संसदीय अभ्यासमा यसलाई कसरी उपभोग गर्ने भनेर सिकाइयो। साथै नीति नियम र ऐन निर्माणको प्रक्रिया, संशोधन प्रस्ताव, विधेयक कसरी दर्ता गर्ने भन्ने जस्ता संसदीय अभ्यासमा प्राविधिक विषयमा पनि हामीले ज्ञान प्राप्त गरिरहेका छौँ, उनले बताएका छन्। त्यस्तो खासै ठुलो भिन्नता छैन। ठुलो ठाउँमा संसदीय अभ्यासमा बारेमै सिकाइने हो। संसदमा हामीले त ती कुराहरू व्यावहारिक रूपमा अभ्यास गरिरहेका हुन्छौँ भने अभिमुखीकरणमा सैद्धान्तिक रूपमा सिक्छौँ। धेरैजसो कुरा समान नै हुने उनले बताएकी छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र शक्ति सञ्चालनलाई लिएर ठूलो कानुनी र राजनीतिक परिवर्तन भएको छ। रासपाको संशोधित विधान सार्वजनिक भएसँगै पार्टी सभापतिलाई संसदीय दलमाथि थप शक्तिशाली अधिकार दिएको छ। नयाँ व्यवस्था अनुसार पार्टी सभापति रवि लामिछानेले समय समयमा दिने नीतिगत मार्गनिर्देशन संसदीय दल नेता तथा सांसदहरूले अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यदि सभापतिको निर्देशन अवज्ञा गरेमा, पार्टीको नीति विपरीत काम गरेमा संसदीय दलको नेता तथा सांसदहरूमाथि कडा कारबाहीको प्रक्रिया अगाडि बढ्नेछ। विधानको दफा 68 को 1 को ङ निर्देशन पालना नगरे पदमुक्त गर्न सकिने जनाइएको छ। संशोधित विधानको दफा 68 को 1 को ङमा संसदीय दलको नेतालाई पदमुक्त गर्ने सम्बन्धी कडा व्यवस्था गरिएको छ। निर्देशन पालना अनिवार्य रूपमा लगाइएको छ। संसदीय दलका नेता र सांसदहरूले सभापतिले संसदमा पार्टीको नीति र निर्णय कार्यान्वयनका लागि आवश्यक ठानेर दिएको नीतिगत मार्गनिर्देशन अक्षरशः पालना गर्नु अनिवार्य कर्तव्य हुने जनाइएको छ। विधानको दफा 68 1 को ङ को व्यवस्था अनुसार सभापतिको निर्देशन पालना नगरेको खण्डमा संसदीय दलका नेतालाई पदमुक्त गर्न सकिनेछ। संसदीय दलमाथि सभापतिको पूर्ण लगाम विधानले सभापतिमा संसदीय दलसँग सिधै संयमन गर्ने तथा संसदमा पार्टीको मुख्य एजेन्डा र निर्णयहरू कार्यान्वयन गराउनका लागि आवश्यक निर्देशन दिने पूर्ण अधिकार सुम्पेको छ। यो व्यवस्था लागू भएसँगै संसदीय दलका नेता वा सांसदहरूले पार्टी हित र सभापतिको दृष्टिकोण विपरीत स्वतन्त्र निर्णय लिन सक्न पाउने छैनन्। यसका वैधानिक व्यवस्था सार्वजनिक भएसँगै राजनीतिक वृत्तमा रासपाले संसदीय दलमाथि सभापतिको पकड बलियो बनाउने कडा रूपमा शक्ति केन्द्रीकृत गरेको विश्लेषण गर्न थालिएको छ। उता जेनजी अभियन्ता माजिद अन्सारीलाई धरपकड गरेको विरोधमा विराटनगरमा प्रदर्शनमा उत्रिएका 26 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। किर्तिपुर स्थित सुकुम्बासी राखिएको होल्डिङ सेन्टरमा जेनजी अभियन्तालाई पक्राउ गरेको विरोधमा जिल्ला प्रहरी कार्यालय मोरङ अगाडि प्रदर्शन गर्न खोज्ने 26 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको विरोधमा शनिबार राति 9 बजे जिल्ला प्रहरी कार्यालय मोरङको मूलगेट अगाडि युवा धरना बस्न खोजेका थिए। सो क्रममा 26 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कतित कटुवालले रातिको समयमा सडकमा धरनामा बसेका प्रदर्शनकारीलाई पटक पटक सम्झाइ बुझाइ गर्दा पनि अटेर गर्दै प्रहरीको काम कारबाहीमै अवरोध पुर्याउनका साथै सवारी साधनमा आउजाउने ठप्प पारेपछि नियन्त्रणमा लिएको दावी गरे। उनीहरू सबैलाई हिरासतमा राखेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। शुक्रबार रातिको वर्षाले किर्तिपुरको होल्डिङ सेन्टर डुबानमा पर्दा त्यहाँ राखिएका सुकुम्बासीको बिचली भएपछि सहयोग गर्न पुगेका 3 जना जेनजी युवाहरू प्रहरीले पक्राउ गरेको थियो। त्यसक्रममा प्रहरीले कुटपिट गर्दा जेनजी अभियन्ता मजिद अन्सारी घाइते भएका छन्। उता सार्वजनिक जीवनमा नैतिकताको सुशासन, पारदर्शी र जवाबदेहितालाई संस्थागत गर्ने उद्देश्यसहित सरकारले राष्ट्रिय सदाचार नीति 2083 लागू गरेको छ। मन्त्री परिषदबाट स्वीकृत नीति सार्वजनिक निकायमा कर्मचारी र जनप्रतिनिधिमा मात्रै सीमित नभई राजनीतिक दल, संवैधानिक निकाय, न्यायपालिका, सुरक्षा निकाय, निजी क्षेत्र, सहकारी, गैर सरकारी संस्था, सञ्चार माध्यम तथा नागरिक समाजसम्म लागू हुने गरी तयार गरिएको छ। नागरिक अधिकार कर्मीहरूले भने सदाचार नीतिको उद्देश्य र नियतमाथि प्रश्न उठाएका छन्। विद्यायनमा कानुनले दिएको अधिकार र स्वतन्त्रतालाई थप संकुचित गर्न खोजेको र सरकारवाला पक्षसँग पर्याप्त छलफल नगरी समिति समूहले तयार पारेको देखिएकाले लोकतन्त्रको मूल मर्मलाई नै चुनौती दिएको उनीहरूको भनाइरहेको छ। नीति अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो पदाधिकार, सुरक्षा, सूचना वा सरकारी स्रोत साधन व्यक्तिगत, पारिवारिक र राजनीतिक स्वार्थका लागि प्रयोग गर्न पाउने छैन। सार्वजनिक पदाधिकारीले आफ्नो निर्णय निष्पक्ष, पारदर्शी र कानुनसम्मत बनाउनु पर्ने तथा स्वार्थ बाज्ने विषयमा निर्णय प्रक्रियाबाट अलग रहनुपर्ने व्यवस्था गरिएको छ। पदभार ग्रहण गर्दा, पदमा रहँदा वा पदमुक्त भएपछि सम्पत्ति विवरणको पारदर्शिता व्यवस्थापन गर्नुपर्ने व्यवस्था नीतिमा उल्लेख गरिएको छ। सरकारी कर्मचारीका लागि सेवा प्रवाहमा निष्पक्षता, समय पालना, सेवाग्राही मैत्री व्यवहार, अनुशासनको गोपनीयता संरक्षण तथा सरकारी सम्पत्तिको संरक्षणलाई अनिवार्य दायित्वको रूपमा राखिएको छ। कुनै पनि कर्मचारीले घुस, उपहार, सुविधा वा अनुचित लाभ लिन नपाइने तथा आफ्नो जिम्मेवारीबाट पन्छिन नहुने उल्लेख गरेको छ। नीति कार्यान्वयन तथा अनुगमनका लागि मुख्य सचिवको संयोजकत्वमा उच्च स्तरीय निर्देशन समिति गठन गर्ने व्यवस्था छ। विभिन्न मन्त्रालय र निकायले आफ्नो कार्ययोजना तयार गरी कार्यान्वयन गर्नुपर्ने र राष्ट्रिय सतर्कता केन्द्रले नीति कार्यान्वयनको अनुगमन, मूल्याङ्कन तथा प्रतिवेदन तयार गर्ने जिम्मेवारी पाएको छ। उता कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले यस वर्षको विगतका वर्षहरूको तुलनामा सबैभन्दा बढी रासायनिक मल आयात गरेको बताउँदै किसानलाई सहज रूपमा मल उपलब्ध गराउन सरकार निरन्तर लागिरहेको स्पष्ट पारेकी छन्। चितवनको खैरेनीमा शनिबार आयोजित कार्यक्रममा उनले यस वर्ष रोपाइँ गर्नु अघि नै मल उपलब्ध गराउने प्रयास गरिए पनि केही प्राविधिक तथा आपूर्ति व्यवस्थापन सम्बन्धी समस्याका कारणले मल पुर्याउन नसकेको बताएकी छन्। कुन देशबाट मल आयात गर्दा सहज हुन्छ भनेर हामीले रात दिन खटेर काम गरेका छौँ। आगामी साउन 1 गतेदेखि नयाँ लटको आयात सुरु हुँदैछ। मल बन्दरगाहमा सकेको छ, मन्त्री चौधरीले भनिन्। उनले आगामी दिनमा क्यालेन्डर बनाएर देशभर व्यवस्थित रूपमा मल वितरण गर्ने बताउँदै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय गरी वातावरण प्रक्रिया प्रभावकारी बनाउने जानकारी दिएकी छन्। माग र आपूर्ति बीचको अझै सन्तुलन कायम गर्न चुनौती रहेको उल्लेख गर्दै मन्त्री चौधरीले किसानलाई सहज सेवा प्रदान गर्न टोल फ्री नम्बर सञ्चालनमा ल्याइएको बताइन्। मन्त्री चौधरीका अनुसार सरकारको चालु आर्थिक वर्षमा 5,50,000 मेट्रिक टन रासायनिक मल देशभर पठाइसकेको जानकारी दिँदै खेती प्रणाली विस्तारसँगै रासायनिक मलको माग तीव्र रूपमा बढेको बताइन्। माग अनुसार आपूर्ति गर्न सरकार प्रतिबद्ध रहेको उनले स्पष्ट पारेका छन्। उता प्रमुख विपक्षी नेपाली काङ्ग्रेस संसदीय दलका नेता विश्वराज आङदेमीले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयावह जोखिममा धकेलेको भन्दै आपत्ति जनाएका छन्। उनले सुकुम्बासी सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले गरेको सार्वजनिक प्रतिबद्धताप्रति उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्रीजीले गरेको एउटा सार्वजनिक प्रतिबद्धता आज पनि सम्झिन्छु, ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकका लागि सुरक्षित व्यवस्थित रूपान्तरणको लागि व्यवस्था गरिनेछ। आज म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, त्यो प्रतिबद्धता कहाँ हरायो? के यो तपाईँको बाचा गर्नुभएको सुरक्षित र व्यवस्थित व्यवस्थापन हो? आङदेम्बेले भनेका छन्। उनका अनुसार जोखिमबाट जोगाउने नाममा विस्थापित गरिएका सुकुम्बासी नागरिकलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेको सरकारले उनीहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा जोखिमबाट निकालेर अर्को भयावह जोखिममा धकेलेको यथार्थ उजागर भएको बताएका छन्।